तर आँखामा चमक र विश्वास थियो। यसरी साँचो मन र धैर्य पर्याप्त छैन, सहकार्य र सामूहिक प्रयास पनि अत्यन्तै आवश्यक छ। पानीको देवीको कृपा अब मात्र रामकृष्णको प्रयासमा निर्भर छैन, सम्पूर्ण गाउँको निष्ठा र मेलमिलापमा निर्भर छ।
साझाको प्रयास र सहयोगका बावजुद केही गाउँलेहरू अझै लोभी थिए। उनीहरूले रामकृष्णको सफलता र पानीको देवीको कृपा देखेर ईर्ष्या र शङ्का गर्न थाले। उनीहरूले सोच्न थाले, यदि केवल रामकृष्णलाई पानीको देवीले पुरस्कार दिइरहेकी छिन् भने हाम्रो भाग कसरी? त्यसैले केही युवाले गाउँमा भ्रम फैलाए। उनीहरूले गाउँलेहरूलाई भनिन्, पानीको देवी केवल रामकृष्णको लागि वर्षात पठाइरहेकी छिन्। यदि हामीले उसको कुरा नसुन्ने हो भने हामीले भाग नपाउनेछौँ। यो कुरा रामकृष्णसम्म पुग्यो। ऊ थोरै निराश भयो, तर तुरुन्तै बुझ्यो, यो अर्को परीक्षा हो।